कुकुरीलाई म राष्ट्रपति भन्दिनँ, त कुकुर नै हो एक नम्बर। मर्छ भने मलाई गोली हानेर मार, मलाई डर छैन।
हामी पनि त विद्या भण्डारी जस्तै हौँ, हामी पनि त त्यसै गरी जान पाउनु पर्ने हो नि।
हामी यसरी बस्न पर्ने, उनी सरेर गाडीमा आएर दुःख कष्ट नगर्ने भित्र गएर पूजा गरेर आउँदैन, हामी कुरा बस्न पर्ने।
त कुकुरले मोज गरेर हिँड्छ त गरिबका छोरा एउटा सही लाउनु पर्दैन, त्यसलाई त कुकुर नै कुकुर नै भन्छ, बाटै बिच कुकुर नै भन्छ। त्यो राष्ट्रपति होइन, त्यो एक नम्बरकी चोर होइन।
नाङ्गा बाबाहरू पूजा गर्न जान हुने, हामी जान नपाइने।
ठुला ठुला माडे बिटा दियो भनेदेखि माडेलाई हुन्ने, हामीले धकेलेर पठाउने, यो राम्रो कानुन होइन नि त।
त्यसलाई छिटो निकाल, यो अर्को मान्छे कति आउनु पर्यो। त्यति चाहिँ म भनेकै छु, म जे पर्ला पर्ला मऱ्यो भने मर्छु, झन् राम्रो भाग्यमानी हुन्छ।
विद्या भण्डारी पनि हामीले नै जिताएर उहाँले ठुलो मान्छे हुनुभएको, हामी जस्तै महिला होइन उहाँ पनि, हामी पनि त यसै गरी जान पाउनुपर्छ।
6 बजे चाबेलदेखि लाइन बसेका मान्छे अहिले भर्खर यहाँ आइपुग्यो। आइपुग्दा भित्र राष्ट्रपति आउनु भयो, हामीलाई रोकिदिनु भयो। त्यो के यो सक्षम हो? यो बात सही बात हो तपाईँले भन्नु त आफै। हामी जनता ठुलो हो, हामीले दिएर बनेको, हामी ठुलो कि राष्ट्रपति ठुलो हो?
हामीले दिएर पो
हामीले बनाएका हुनु, उनले हामीलाई मान्ने हो, हामीले उनलाई मान्ने होइन।
हामीले बनाएको।
त्यो के खाएर बस्यो त त्यो? त्यो के गर्छ त्यो? त्यो त गाडी चढे, 10वटा गाडी चढेर हिँड्छ। गरिबका छोराले कमाएर खानु परेन। त्यो पो मजा 10 वर्ष लकडाउन भयो उसलाई पुग्छ, हामी गरिबलाई पुग्छ? हो, त्यही भएर त्यसलाई हामीले एउटा काम गरेर नागरिकता बनाउन सही गर्नु पर्यो। त्यसलाई
सबै कुरा म जन्मेको नेपालमा मेरो भन्दाखेरि जन्मदर्ता छ, मेरो नर्सरीदेखि लिएर पढेको अहिलेसम्म डिग्रीको सर्टिफिकेट पनि छ, तर म अनागरिक भएँ। किन? केलाई? दुईटै सदनबाट पास हुँदा हुँदा पनि म अनागरिक भएँ।
यहाँको पैसा खाने बच्चाहरू थुप्रो हुन्छन्, त्यसैले ल्याउ ताना भन्दा पनि ल्याउन सक्छ। जस्तो केपी ओलीलाई 100चोटि ताने जस्तो त्यसलाई पनि तान्न सक्छ। त्यो राष्ट्रपति भएको के काम त त्यो? त्यो नाम मात्रै राष्ट्रपति हुन्छ? त्यो जनतालाई सेवा गरेर राष्ट्रपति भयो कि आफू मात्रै कुम्ल्याएर खान राष्ट्रपति? अघि म थुकी, तर मान्छेको टाउकोमा पर्छ भने मात्रै थुक्छु, नत्र त्यसलाई म ठोकेर छोड्छु।
दाइ अलि यता आउनु न। है।
भन्छ त्यो एक नम्बर पापी नि आइहाल्यो त्यसो भन्छ। त्यसलाई सही गराउनु पर्छ, एउटा सही गराएर दुनियाँ सारा जानुपर्छ।
पशुपतिनाथको दर्शन गरेर फर्किसक्नु भएको छ र केही मानिसहरू
गरिबका छोराले कमाउनु पर्दैन, गरिबका छोराले कमाएर खानु पर्दैन।
खास आक्रोश चाहिँ किन हो?
किनभने गरिबका छोरालाई बाहिर पढे पनि बाहिर कमाउन जान नपाएर, बाहिर एउटा नागरिकता सही नबनाएर दुनियाँका छोरा मरेका छन् कि छैनन्, कति बौलाइरहेछन्, कति पागल भइरहेछन्, त्यसले एउटा सही गर्नु पर्दैन। त्यो नागरिकता त्यो राष्ट्रपति के को लागि भइथ्यो? दुनियाँ मार्नलाई राष्ट्रपति भइथ्यो कि? सही त गर्नुपर्छ, त्यसको केही त जाँदैन नि, जान्छ। तर गरिबका छोरालाई सही गर्नु पर्यो एउटा नागरिकताको लागि। त्यसले त्यति पनि बनाउन सक्दिनँ। दुनियाँका छोरा मरेका छैनन् आज, कति बौलाइरहेछन्, कति पागल भइरहेछन्। त्यो के खाएर बस्यो त त्यो? त्यो के गर्छ त्यो? त्यो त गाडी चढे, 10वटा गाडी चढेर हिँड्छ। गरिबका छोराले कमाएर खानु परेन। त्यो कुकुरीलाई म राष्ट्रपति भन्दिनँ, त्यो कुकुर नै हो एक नम्बर। मर्छ भने मलाई गोली हानेर मार, मलाई डर छैन। तर गरिबका छोरालाई काम गरेर खान दिनु परेन। गरिबले कहाँ के खाएर बस्छन्, के खाएर बाँच्छन्? गरिबले कमाएर त खानु पर्यो नि। त्यो पो मजा 10 वर्ष लकडाउन भयो उसलाई पुग्छ, हामी गरिबलाई पुग्छ? हो, त्यही भएर त्यसलाई हामीले एउटा काम गरेर नागरिकता बनाउन सही गर्नु पर्यो। त्यसले त्यो किन सही गर्दिनँ त्यो पापिनी।
भनेको नागरिकता विधेयक चाहिँ पास नगरे आक्रोश हो यहाँ।
नगरेर मलाई आक्रोश भएछ। गरिबका छोरा कति मरिरहेछन्, कति बौलाइरहेछन्, घरमा खाना कति खान पाएका छैनन्, घर बनाउन पाएका छैनन्, त्यो पो बङ्गालामा बसिरहेछ त। हामी गरिबलाई बस्नु पर्दैन एउटा, हामीलाई एउटा उ चाहिँदैन, हामीलाई एउटा घर पनि चाहिन्छ, सम्पत्ति पनि चाहिन्छ। छोरा भएपछि छोरा कमाउन जान नि पर्यो, त्यसले यहाँ पाउँदैन त कहीँ जानै पर्यो। त्यो किन सही गर्दिनँ, त्यो किन सही गर्दिनँ? त्यसले एउटा कागजमा सही गर्न परेन? नागरिकता पाओ भन्ने जनतालाई दुःख बुझ्न परेन यो कुरा? किन बुझ्दैन त्यो कुकुर्नी? त्यो मान्छे हो, त्यो एक नम्बरकी कुकुर्नी हो। त्यसलाई म कुकुर्नीका कुकुर्नी भन्छु। हान्छ भने गोली मलाई हानेर मारोस्। म यति कुरामा दुधिएको गरिबका छोराको दुःख देखेर म सहन सक्दिनँ। त्यसलाई कि मार कि मलाई मार, त्यति गर्नै पर्छ।
हस्,
होइन भने त्यसलाई छिटो निकाल, कि अर्को मान्छे कति ल्याउनु पर्यो। त्यति चाहिँ म भनेकै छु। म जे पर्ला पर्ला जा, मऱ्यो भने मर्छु, झन् राम्रो भाग्यमानी हुन्छ। मलाई यस्तो हुन्छ हेर्नुहोस्। अहिले
अब त यो राष्ट्रपतिको निर्वाचन पनि हुँदैछ, अवश्य नै परिवर्तन हुनेछ। अब चाहिँ
न त्यही कुकुरीलाई ल्याउँछन् कि के थाहा छ, यहाँको पैसा खाने बच्चाहरू थुप्रो हुन्छन्, त्यसैलाई ल्याउ ताना भन्दा पनि ल्याउन सक्छन्। जस्तो केपी ओलीलाई 100 चोटि ताने जस्तो त्यसलाई पनि तान्न सक्छन्, त्यसलाई पनि तान्न सक्छन्। जस्तो केपी ओलीलाई निकाल भन्छन्, जब निकालिसक्यो पैसा खान पाएन फेरि तानिहाल्छन्। त्यो अवस्था त्यसलाई पनि त्यही हो वास्तवमा।
भनेको सबै कुरामा चलखेल हुन्छ, सबै कुरा पैसामै चल्छ भन्नु।
पैसैमा चल्छ। उनीहरूलाई पैसा दिएपछि केपी ओलीले कतिजनालाई पैसा खुवाएर बोलाएको अरे, त्यो सबै मलाई थाहा छ, सबै मैले बुझेको छु यो कुरा। भने राष्ट्रपतिलाई पनि ननिकाल ननिकाल भनेको केपी ओलीको यो ऊ हो। यो केपी ओली आफू पनि सम्पत्तिवाला, हामी गरिबका छोराको हेर्नु पर्दैन? गरिबका छोरा कति मरिरहेछन्, कति खान नपाएर बिचरा घर बनाउन नपाएर मरिरहेछन्। एउटा कागजमा सही गर्न सक्दिनँ त्यसले। त्यो राष्ट्रपति भएको के काम त त्यो? त्यो नाम मात्रै राष्ट्रपति हुन्छ? त्यो जनतालाई सेवा गरेर राष्ट्रपति भयो कि आफू मात्रै कुम्ल्याएर खान राष्ट्रपति भयो कि? त्यो पापिनीलाई राष्ट्रपति भन्छन्? त्यो एक नम्बरकी पापिनी कुकुर्नी हो। त्यसलाई बातैपछि कुकुर्नी भन्छु, कुकुर्नी भन्छु। ल कसले के गर्छ गरोस् मलाई।
हस्
यति कुरा म सत्य भन्छु कि त्यसलाई निकाल छिटो, कि हामीलाई मारोस् त्यसले, त्यसलाई कि निकालिहाल छिटो भोलि गरी।
हस् हस्, धन्यवाद।
म यति बेला मैले सत्य बोलिरहेको छु। ल मेरो गल्ती रहेछ भने मलाई मार्नु, होइन भने मैले सत्य बोलेको छु। दण्डित गरिबका छोरा यसरी मार्न पाइँदैन। गरिबका छोरालाई कमाउनु परेन, त्यसलाई मन लागे मान्छेलाई दिने, मन लागे मान्छेलाई खुवाउने। यो जस्तै पापिनी को छ यो संसारमा?
के खायो
यो गरिबलाई मारु आइमा यो उहाँबाट दुईवटा तिनवटा ट्याक्सी चढेर आउँछ, दुनियाँलाई हट भन्छ। गरिबका छोराले एउटा मोटर चढ्न सकिँदैन, हो कि होइन भन्नुहोस् त?
भनेको आजको सुरक्षाप्रति यहाँहरूको आक्रोश, यत्रो सुरक्षा चाहिँ
मलाई अति नै भइरहेछ, हेर्नुहोस्, अति नै भयो। आज मात्रै होइन, म यसरी बोल्न पाएको थिएन। मलाई आज यो भगवान्ले मलाई दिनुभयो आज बोल्न, नत्र भने कतिचोटि मैले बोल्न खोजेको थिएँ यसरी, तर मैले बोल्न सकेको थिइनँ। आज भगवान् पशुपतिनाथले यति गराउनु भएको, आज पशुपतिनाथले यो शक्ति मलाई दिनुभयो।
कति बजेदेखि लाइनमा हुनुहुन्छ तपाईँहरू?
हामी अब भयो बिहान 9 बजीदेखि लाइनमा थियो, 9 बजीदेखि दर्शन बल्ल भयो।
9 बजेदेखि लाइनमा हुनुहुन्छ, बल्ल दर्शन गर्नु।
उसलाई आउन नपाइ दर्शन भयो। हामीलाई कति दुःख भयो होला यो भन्नुहोस् त? खाना खाएको छैन, हामीलाई कति गाह्रो भयो होला। एक कप चिया खाने हामीलाई पैसा गाह्रो छ। हाम्रा छोराले कमाउनु परेन, हाम्रा लोग्ने छैनन् र कमाउनु पऱ्यो कि परेन? त्यही छोराले भोलि पाल्नुपर्छ हामीलाई, त्यो छोराले गर्नुपर्छ कि पर्दैन? त्यो कुकुरले मोज गरेर हिँड्छ त गरिबका छोरा एउटा सही लाउनु पर्दैन? त्यसलाई त कुकुर्नी कुकुर्नी भन्छ, बाटै पछि कुकुर्नी भन्छ। त्यो राष्ट्रपति होइन, त्यो एक नम्बरकी चोर होइन यो, त्यो एक नम्बरकी कुकुर्नी हो, त्यो कुकुर्नी हो त्यो। त्यसलाई राष्ट्रपति भन्छ। अघि म थुकी, तर मान्छेको टाउकोमा पर्छ भने मात्रै थुक्न सक्छु, नत्र त्यसलाई म ठोकेर छोडिदिन्छु। त्यो अवस्था राष्ट्रपति भन्थ्यो। त्यसको म फुटाइदिन्छु, म फुटाइदिन्छु त्यसको आज।
लाउँदा लाउँदै
बहिनी, पोजिटिभ कुरा केही छैन? हिजो बिहानदेखि हामी खटेका छौँ।
छ तपाईँहरू खट्नु, तपाईँहरूलाई भनेको छैन,
हजुरलाई भने होइन नि त, हामी नि खट्यो भने तपाईँ नि खट्नुपर्छ।
तपाईँ खट्नु भएको छ, थाहा छ, एकदम धेरै हो।
तपाईँ त राष्ट्रपतिलाई हेर्न नि पाउनु भएन क्या भित्र फर्केर, हो कि होइन?
तपाईँहरू नखट्नु भएको छैन, एकदमै धेरै खट्नु भएको छ।
राष्ट्रपतिलाई हेर्न नि पाउनु भएन क्या, हामी त यता फर्केर हेर्न पाइ, हामी त्यो होइन नि त।
तपाईँहरूलाई धेरै धन्यवाद, धेरै राम्रो गरी खट्नु भएको छ होइन। तर दुःख लाग्दो कुरो चाहिँ कति भनेदेखि हामी पनि त विजय भण्डारी जस्तै हौँ, हामी पनि त त्यसै गरी जान पाउनु पर्ने हो नि। पाउनु हामी चाहिँ खेतमा पुगेको मान्छे पनि फर्केर आउन, हामी चाहिँ आउन हामीलाई चाहिँ के भनेर
हामीले केही भनेको छैन, उहाँलाई केही भनेको छैन। लाइन हेर्नु
तपाईँहरू भोट बोकै हुनुहुन्छ होइन?
अनि हेर्नु त, हामी चाहिँ जान नपाउनु होइन। अब विजय भण्डारी चाहिँ टक्कसँगले गाडी, हामी कहाँदेखि हिँडेर आयौँ, कोटेश्वरमा गाडी छोडेर हिँडेर यहाँ
अनि तपाईँ राष्ट्रपति होइन नि त फेरि।
त्यही त। अब हामी राष्ट्रपति, हामी सर्वसाधारण भयौँ, हामी राष्ट्रपति भयौँ न, त्यही भएर चाहिँ हो। तर एउटा भन्ने कुरा चाहिँ के भने
धक्का धक्की लगाएको यहाँ
ल हजुर, मैले नमस्ते गरेँ हजुरलाई, बहिनी नमस्ते गरेँ, पोजिटिभ कुरा गरौँ न कहिले काहीँ, हल्ला नगर्नु।
टिका बाहिर लगाएको। यो पोजिटिभ कुरा हो, हजुरले पोजिटिभ बुझिदिनुहोस्।
पोजिटिभ चाहिँ बोल्नु पर्यो हजुरहरूले नै होइन, नेगेटिभ गरेर महिला भएर भक्तहरूलाई यो कहाँको नियम कानुन छ?
होइन।
जहाँ पनि त पूजा गर्नको लागि
अनि फेरि अर्को कुरा फेरि यो नाङ्गा बाबाहरूलाई भित्र डाइरेक्ट पूजा गर्न जान दिने नाङ्गा बाबाहरूलाई होइन। एउटा शिवजीले पनि नाङ्गे भएर हिँड्नु भएको छैन, शिवजी नाङ्गे भएर हिँडेको देख्नुपर्छ तपाईँहरूले। नाङ्गा बाबाहरू पूजा गर्न जान हुने, हामी जान नपाइने हो कि?
ठुला ठुला माडे बिटा दियो भनेदेखि माडेलाई हुल्ने, हामीले धकेलेर पठाउने, यो राम्रो कानुन होइन नि त।
नाङ्गा बाबाहरू जहाँ जहाँ त्यही त्यही भनेर आउने, हामीले पूजा गर्न नपाइने।
यो चाहिँ होइन, सबै समान हुनुपर्छ, हामी हाम्रो भगवान
त्यही त नि बरु उहाँले बरु राम्रो काम गर्नुभएको थियो। हामीलाई न्युज
राजा भएको भए त हामी अहिले जय जयकार मनाएर हिँड्थे। हो हो एकदम सुर
जय जयकार मनाउँछौँ, नमनाउने होइन। उहाँ पनि एउटा राष्ट्रपति हो, यो देशको नेपालको राष्ट्रपति, उहाँलाई पनि मान सम्मान गर्नुपर्छ।
कति हो? पनि छुइनँ, म अनपढै हुँ, तर मलाई दुःख लाग्यो एउटा
राष्ट्रपतिले गर्नुभएको तीनवटा महत्त्वपूर्ण काम भनिदिनुहोस् त।
महत्त्वपूर्ण काम अस्ति मैले अहिले
अहिले बिर्सी बादमा सम्झिन्छु।
अस्ति भर्खर एउटा यो नागरिकता सम्बन्धी
उहाँले चाहिँ प्रमाणीकरण गर्नु भएन।
गर्नु भएन, त्यो सबैभन्दा ठुलो कुरो गर्नुभयो।
हेर्नुहोस् न, उहाँले त समर्थन गर्नु।
मेरो नागरिकता बनाउन 18 वर्ष लगाइदियो। मेरो पति नेपालको, म इन्डियाको, किन मेरो पति यहाँको भएपछि मेरो बन्नु पर्दैन? के गरेको छ यहाँको सरकारले?
दिने।
ए 18 वर्ष मेरो एउटा नागरिकता बन्ने, अहिले 5 वर्ष हुँदैछ मेरो नागरिकता बन्ने। मेरो सब परिवार यहीँ नै हो, म मात्रै
तपाईँलाई सही कुरा भन्छु, 6 बजीदेखि चाबेलदेखि हिजो बागलुङदेखि आएकी मान्छे नाइट 6 बजे चाबेलदेखि लाइन बसेका मान्छे अहिले भर्खर यहाँ आइपुग्यो। आइपुग्दा भित्रको राष्ट्रपति आउनु भयो, हामीलाई रोकिदिनु भयो। त्यो के यो सक्षम हो यो बात? सही बात हो तपाईँले भन्नु त आफै। हामी यसरी बस्नुपर्ने, उनी सर गाडीमा आएर दुःख कष्ट नगर्ने भित्र गएर पूजा गरेर आउँदैन, हामी कुरा बस्नुपर्ने।
तर राष्ट्रपति र सर्वसाधारण एउटै नहोला नि त।
ए राष्ट्रपति कसले बनाएको भन्नु त?
राज्यले
सर्वसाधारण ठुलो हो, जनता ठुलो हो, राष्ट्रपति ठुलो होइन।
ठुलो हामीले नदिए कसरी ठुलो हामीले दिएर पो ठुलो मान्छे भयो त,
हामी जनता ठुलो हो, हामीले दिएर बनेको। हामी ठुलो कि राष्ट्रपति ठुलो हो? हामीले बनाएका भनौँ नि, उनले हामीलाई मान्ने हो, हामीले उनलाई मान्ने होइन।
हामीले बनाएको
तपाईँहरूलाई खास गरी यो सिस्टमप्रति नै आक्रोश हो।
यो सिस्टम यो हाम्रो छ नि, यो सिस्टम, यो सिस्टमै बेकार छ, यो सिस्टम बदल्न पर्छ।
हो। एकदम दुःख दिनु हुँदैन कसैलाई पनि।
कस्तो तपाईँ कहाँदेखि आउनुभयो?
गोमा घिमिरे, म त भक्तपुर,
भक्तपुरबाट दर्शनका लागि कति बजेदेखि लाइनमा हुनुहुन्थ्यो?
म त बिहान 6 बजी हिँडेको।
6 बजे हिँड्नु भएको। दर्शन गरिसक्नु भयो थियो कि पालो कुर्दै हुनुहुन्थ्यो?
छैन छैन छैन, उहाँ गेटमा पुगेको पनि अब राष्ट्रपति आउनुभयो, म बिर्ता कार्ड देखाउनु भन्नुभयो, उहाँहरूले बिर्ता कार्ड देखाएँ, अनि लु जानुहोस् भनेर मलाई पठाएपछि यहाँ गेटबाट जानु दिनु भएन, अनि अब म फर्केर आएँ।
हजुर हजुर।
अब यस्तै हो, सर्वसाधारण त अब चाहिँ के को दर्शन गर्न पाइन्थ्यो, ठुला मान्छे आएपछि। तर यो समान हुनुपर्छ सबैलाई, यो हुँदैन। विद्या भण्डारी पनि हामीले नै जिताएर उहाँले ठुलो मान्छे हुनुभएको, हामी जस्तै महिला होइन उहाँ पनि, हामी पनि त यसै गरी जान पाउनुपर्छ होइन र? कसैलाई दुःख कसैले दिनु हुँदैन। यो यस्तो बिघ्न ए लाइन बस्ने ठेका सरकै जाने ऊ पनि
तर राष्ट्रपतिलाई सुरक्षा चाहिन्छ भन्ने कुराले होला नि।
हुँदैन। सुरक्षा हामीलाई पनि सुरक्षा चाहिन्छ।
तर तपाईँले यसो भन्दै गर्दा जस्तो कि एउटा सुरक्षा प्रोटोकल नहुने हो भने भोलि तपाईँहरूकै जिउ धन पनि त तलमाथि हुन सक्ने खतरा हुन्छ, त्यसका लागि त सुरक्षाको लागि होला नि त यो सबै।
हुँदैन हुँदैन, अब हुँदैन, अब हामी सर्वसाधारण सबै एउटै हौँ। हुँदैन हुँदैन हुँदैन।
राष्ट्रपति जो दर्शनका लागि आउनुभयो
कहाँ हुनु, हामी पनि दर्शनकै लागि आएको नि होइन र?
होइन, राष्ट्र होइन, उहाँले जसरी उहाँ आउनुभयो र तपाईँहरूले जसरी पालो कुर्दाखेरिसम्म पाउनु भएन, यो चाहिँ के तपाईँहरूलाई खास गरी यो राष्ट्रपतिले सरासर गएर दर्शन गरेको प्रति आक्रोश हो कि तपाईँहरूले दर्शन गर्न नपाएको प्रति आक्रोश हो?
पायौँ गरे होइन, हामीले दर्शन गर्न नपाएको यही हो, सबैले यही हो, यही हो, सबैले भनिदिनु यही हो एकदम।
यही हो, यही हो, यही हो, सबैले भन्नु हो कि होइन?
किन हामी चाहिँ जुत्ता चप्पल बिनै उहाँदेखि धारा खाएको छैन केही खाना है, बिचरा पानी खाना ढल्न आँटिसके, कोही ढलेर भित्र ल्याइसके। ल हेर्नु कस्तो गाह्रो छ, केही खाएका छैनन् बिचरा, कहाँदेखि आइरहेछन् मान्छे। तर यो चाहिँ राज्यले एकदमै हेर्न पर्छ।
तर राष्ट्रपति आउँदा फेरि स्वागत गर्ने, हात उठाएर तपाईँहरू चाहिँ,
क्या हामीले स्वागत गरेनौँ।
तर राष्ट्रपतिप्रति यति धेरै आक्रोश प्रकट गर्नुपर्ने नि त कारण होइन होला।
होइन नि, अब
उहाँले व्यक्तिगत रूपमा यसो गर भन्नुभएको होइन होला, यो त सेना प्रहरीहरूले जुन खालको सिस्टम मिलायो उहाँले त्यही नै त गर्नुभएको होला।
छैन छैन छैन, बिचरा उहाँलाई उहाँबाटै आदेश आएर गर्नुभयो उहाँहरूले पनि, नत्र भने किन गर्नु? हामी जस्तै हामी सर्वसाधारण त हामीले गरेछौँ ल भन्नुभयो। उहाँहरूको पनि दाना रोटी दाना खतम हुन्छ नि, हामीले ऊ आएका बेला छाडेर पष्ट भयौँ भने उहाँहरूले पनि त गर्नु पऱ्यो नि त होइन? हामी आउँदा चाहिँ को किरो फट्याङ्ग्रा आएको हो कि के हो?
राष्ट्रपतिको अर्थ बताइदिनुहोस् पहिला।
यो सुरक्षा प्रोटोकल चाहिँ धेरै भयो भन्नु खोज्नु भयो, या त सुरक्षा नै हुनु हुँदैन भन्नुहुन्छ?
यसो सँगै हिँड्ने, सबै सँगै जाने दर्शन
अनि बल्ल बोल्नु होला।
तर सुरक्षा त चाहिएला नि होइन?
गरेर आउने। किन चाहिन सुरक्षा? के सुरक्षा?
छैन भन्न खोजेको छैन, भन्नुहोस् राष्ट्रपतिको अर्थ के हो त्यति बताइदिएर भन्नुहोस् त।
किन गर्नु सुरक्षा? अब के छ र गर्नु? केही छ? केही छैन। अब
राष्ट्रपति भनेको के हो सोधिदिनुहोस् त उहाँ।
हस् हस्।
के हो?
अभिभावक भनेको के हो? फेरि अभिभावक भनेको के हो? अभिभावकले गर्नुपर्ने काम के हुन्?
उहाँले हो, उहाँ वृद्ध
उहाँलाई प्रश्न गर्नुहोस्, उहाँलाई प्रश्न गर्नुहोस् त।
किन गर्नुभयो सोध्नुहोस् उहाँलाई, राष्ट्रपति भनेको के हो, उहाँले गर्ने कामहरू के हुन् यो बताइदिनु, हामीलाई थाहा छैन।
राष्ट्रपतिले के हामी आक्रोशित छौँ।
के गर्नुभयो
लाइनमा बसेर आक्रोशित हुनुभएको छ।
हुँदैन, ल त्यो गर्नु हुँदैन।
उहाँलाई हामी सपोर्ट गर्छौँ।
हो कि होइन? हामीले यसले पनि त हान्न सकिन्थ्यो, फाल्न सकिन्थ्यो नि, किनकि हामीलाई इज्जत गर्न जानेछौँ हामीले।
हामीसँग इज्जत छ।
चढाउनु यहाँको बेलपत्र र फुल हातमा छ, जानु पाइएन।
हातमा छ, यति भनिदिनुहोस्।
निकाल्यो राष्ट्रपतिलाई खुल्ला उहाँ ढोक्नु जानु पाइयो, हाम्रो हातमा छ।
हामी पशुपतिनाथलाई दर्शन गर्न आएको होइन, राष्ट्रपतिलाई दर्शन गर्न आएको रहेछौँ हामी यहाँ।
के हो यही हो? हामी नेपालको जनता होइन?
पशुपतिनाथलाई दर्शन गर्न आएको होइन, राष्ट्रपतिलाई दर्शन गर्न आएको रहेछ हामीले।
18 वर्ष लड्दा लड्दा बल्ल एउटा नागरिकता पाइन्छ।
उहाँ हाम्रो लागि भगवान् हुनुहुँदो रहेछ। यो पशुपतिनाथ भगवान् हाम्रो लागि हो छन्। हो कि होइन भनिदिनु तपाईँहरूले।
उसले त जे गर्नु पाउने, हाम्रो त 18 वर्ष लाग्यो मेरो नागरिकता बनाउनु। मेरो श्रीमान नेपाल झापा धुलाबारीको,
अब बिहानदेखि पूजा गर्ने अर्थ छैन, अब के पूजाको अर्थ भयो? अर्थ के भयो ल भन्नुहोस् तपाईँहरूले।
त्यही पनि यहाँको ऊ होइन के अरे अर्को के अङ्कृत नागरिकता अरे, वंश नागरिकता होइन अरे। यो के हो? यहाँको सरकारले गर्नुपर्ने त्यही हो। भोट भएको कति भइसक्यो, खालि नेता छानिँदैछ, जनताको लागि के गरेको छैन अहिलेसम्म? के गर्छु हो कि होइन भन साथी हो, भन। खालि नेता छानिँदैछ, रवि लामिछानेलाई
तीव्र आक्रोश देखिन्छ दर्शकवृन्द यति बेला।
सबै कुरा म
भाउजूलाई लिनु घर खाना परेन, छोराछोरीले
जन्मेको नेपालमा, म जन्मेको नेपालमा मेरो भन्दाखेरि जन्म दर्ता छ, मेरो नर्सरीदेखि लिएर पढेको अहिलेसम्म डिग्रीको सर्टिफिकेट पनि छ, तर म अनागरिक भएँ किन केलाई?
छोराछोरीले खाना ल्याउनु तपाईँले खानु छोराछोरीले किन यो खानाको लागि?
दुईटै सदनबाट पास हुँदा हुँदा पनि म अनागरिक भएँ। अब हेर्नु न, म भन्दाखेरि मर्ने कि बाँच्नु जस्तो सिचुएसनमा छु तपाईँको। हरेक ठाउँबाट मैले भन्दाखेरि डिग्रीको सर्टिफिकेट हुँदा हुँदा हरेक ठाउँबाट जब अफर पाएको खण्डमा पनि मैले जब गर्न पाएन। अब यसमा मैले गर्ने के भन्नु न तपाईँलाई? अब मैले हार गुहार गर्ने भनेको सरकारबाट हार गुहार गर्ने हो, त्यही पनि भन्दाखेरि हार गुहार जति गर्दा पनि सिडिओ कार्यालय जति जाँदा पनि सिडिओ सरलाई पनि भन्दाखेरि सहायक सिडिओ सरलाई भन्दा पनि भन्दाखेरि केही सुनवाई छैन, कहीँ केही छैन तपाईँलाई।
कति स्टुडेन्टहरूले त्यो आइओई आइओएममा नाम निकाले तर पढ्न पाएको छैन अनागरिक भएर।
जति
कता हो?